युट्युबतिर एउटा भिडियो आयो कि धरानमा चाहिँ हर्क साम्पाङलाई सिद्धाउनको लागि शरिन तामाङले भित्रभित्र खतरा डिजाइन गरेको रहेछ, त्यसको अडियो लिक भयो भनेर प्रमाणसहित भनेर यत्रो ब्यानर राखेर एउटा अडियो आयो। आइसकेपछि ओहो यसको फुल अडियो खोज्नु पर्यो भनेर म चाहिँ त्यतातिर व्यस्त भएँ। त्यसपछि फेसबुकतिर के लेख्न थालेछ भने हेर हेर यो रोशन रविको झोले, यसले हेर विरोध नगरेको भनेर प्याच बोलेछ। साथीहरू सत्य कुरा खोज्नु पर्यो, सत्यको लागि फुल अडियो चाहिन्थ्यो। र एकजनाले त फेसबुकमा सिआइबीले पत्ता लगाएको अडियो भनेर हालिदिएछ, मान्छेले त्यसलाई हो नै हो भनेर फेरि उफ्रेर हैरान छ। आज मैले आखिरमा शरिन तामाङले हर्क साम्पाङलाई सिद्ध्याउन खोजेको हो कि होइन रहेछ, त्यो दुईटा काटकुट गरेको अडियोको फुल भर्जन मैले लिएर आएको छु, त्यो सुन्नुहोस्। र यो पछि सत्य घले जो हुनुहुन्छ उहाँले उहाँको कुराहरू पनि सिरिजबद्ध रूपमा ल्याउँछु। 10 रुपियाँको विरोध गरौँ भन्ने को रहेछ, पार्टीको ब्यानर राख्नुपर्छ भन्ने को रहेछ, हरेक कुरा म प्रमाणसहित अर्को अर्को भिडियोमा ल्याउँछु। तर यो भिडियोमा 3 मिनटको भिडियो छ लामो, पुरा सुन्नुहोस् कि सरिनले हर्क साम्पाङलाई के भनेको रहेछ, त्यसपछि तपाईँको विचार कमेन्ट गर्नुहोस्।
मर्निङ, जय घन्टी यहाँहरू सबैजनामा। ल हेर्नुहोस्, नगरपालिकाले कुन कम्पनीलाई ठेक्का दियो, कतिमा दियो, कुनै जानकारी छैन। शुल्क उठानको ठाडो आदेश दिएको छ। यसरी हुन्छ? हाम्रो नगरपालिकाको सम्पत्ति हो पार्किङ भनेको, सम्पत्ति हो। पार्किङ शुल्क भनेको धराने जनताको सम्पत्ति हो। त्यो सम्पत्तिको ठेक्का कसलाई दिएको छ, किन दियो, कतिमा दियो भनेको भन्ने जानकारी समेत कसैलाई छैन। अब तपाईहरूले सक्नुहुन्छ भने यो फोटो पार्किङ शुल्क कसलाई दियो, कतिमा दियो, किन दियो, यो तिनवटा प्रश्न राखेर तपाईहरूले आफआफ्नो स्ट्याटस राख्न सक्नुहुन्छ। हामी कसैको हर्क साम्पाङ एक्लैको विरोध गरे होइन, मेयर जनप्रतिनिधि स्थानीय सरकारको एकलौटी हुकुमतको विरोध गरे हो। भोलि हर्क साम्पाङ एउटा नर्मल व्यक्ति हुन्छ, उसको विरोध गर्न जरुरी छैन। किन गर्ने, ऊ कुनै पदको हैसियतमा नभएपछि हामीले विरोध गर्दैनौँ। तर जनप्रतिनिधि हुन्जेल यदि जनप्रतिनिधिले दम्भ र अहङ्कारको बिचमा थितिलाई बेथितिमा परिणत गर्छ भने त्यसको विरोध हामीले गर्नुपर्छ। हामी राजसपा जन्मेको त्यतिको लागि हो। र अर्को कुरा, सत्य भाइ, विशेष गरेर सत्य भाइ, तपाईँ किन मौन हुनुहुन्छ त्यो मैले बुझेको छुइनँ। तपाईँले पार्टी सुधार गर्नुपर्छ, पार्टी म एक्लै हाँक्न सक्छु भनिरहँदाखेरि मेयर हर्कले यसरी चाहिँ बेथितिलाई चाहिँ थिति बसालेर चाहिँ जबरजस्ती जनताको सूचनाको हक अधिकार मारेर पार्किङ शुल्क असुल्दा तपाईँले बोल्नु भएको छैन, आफ्नो स्ट्याटस आफ्नो वालमा यसको विरोध गर्नुभएको छैन। किन, के कारणले गर्दाखेरि हामीले बुझ्न सकेनौँ। तपाईँप्रति आश छ हामीलाई, तपाईँ जतिको युवाले यो बेथिति विरुद्ध बोल्नुपर्छ भन्ने आश अपेक्षा छ। त्यतिकै तपाईँ रासोपामा आउनुपर्छ भनेर मैले बारम्बार तपाईँलाई भनेको होइन। मेयर हर्क साम्पाङको हरेक राम विकासको काममा हाम्रो सपोर्ट छ, हामी सपोर्ट दिन्छौँ, दिएकै हो। तर यो जुन सूचनाको हक नदिकन पार्किङ शुल्क असुल गरेको छ, कति लाखमा सुन्दैछु, 7 लाखमा दिएको छ भन्ने, 7 लाखमा दिएर 10 रुपियाँको हिसाब वार्षिक हिसाब निकाल्नु होला, मोटर र मोटरसाइकल र स्कुटीको मात्रै, र बाँकी गाडीको हिसाब निकाल्नुहोस् कति हुँदो रहेछ। त्यो पैसा नगरपालिकामा सिधै आउनु पर्दैन, तर आउँदैन। कुनै अमुक व्यक्तिको गोजी भर्ने काम गरेछ। 7 लाखमा विकास हुन्छ, माने मैले, माने मैले।
यदि तपाईँले पुरा सुन्नुभयो भने तपाईँले यहाँ स्पष्ट थाहा पाउन सक्नुहुन्छ कि शरिन तामाङले यहाँ के भनेको छ भन्दाखेरि चाहिँ हर्क साम्पाङको हामीले विरोध गरेको होइन, हामीले विरोध गरेको भनेको नगर प्रमुखको हो। भोलि हर्क साम्पाङ चाहिँ नगरपालिका छोडेर एउटा सामान्य व्यक्ति भइसकेपछि हामीले उनको विरोध गर्नु पर्दैन, तर उनी अहिले नगर प्रमुख भएको कारणले गर्दाखेरि उनको यो कुराको विरोध गरेको हो। र हर्क साम्पाङको राम्रो कामको हामीले जहिले पनि समर्थन गर्छौँ, तर हामीले यो 10 रुपियाँको कुरामा चाहिँ यो कारणले गर्दाखेरि हर्क साम्पाङको विरोध गर्न खोजेको हो भनेर यो 3 मिनटको अडियोमा उनले प्रष्टै भनेको छ। तर साथीहरूले त्यो बिचको दुईटा कुरालाई काटेर हालेको छ। म अब अर्को भिडियोमा भन्छु कि यो 10 रुपियाँको विरोध गर्नुपर्छ भन्ने को रहेछ पहिलो कुरो, र 10 रुपियाँको विरोधमा पार्टीको ब्यानर र चिन्ह अनिवार्य राख्नुपर्छ भन्ने को रहेछ, र बाँकी यसको धेरै सिरिज लामो छ। अब यसको जरासम्म पुगेर यो 10 रुपियाँको कुरा के हो हरेक कुरा म तपाईँलाई भन्छु, अर्को भिडियोको प्रतीक्षा गर्नुहोला।